उता त्यो देखाउनु त, यता अब्जर्भ। क्या परिरहेको छ त हौ? क्या परिरहेको छ त हौ? ल आज चाहिँ हेर्नुहोस् है, मजाको घाम लागिरहेछ हो। ल दिनभरि जस्तो घाम लाग्छ कि भन्ने छ आशा, किनकि मैले लुगाहरू सुकाइरहेको छु, भुइँबाट पुसिरहेको छु रुमको हो। त्यस्तो गरौँ है। फेरि हामी स्टुडियोतर्फ जाँदैछौँ र आज चाहिँ जसरी पनि यो वायरिङको कामको 90% काम चाहिँ सक्ने हाम्रो विचार छ, किनकि दिन पनि राम्रो छ, प्लस हाम्रो सामान पनि सबै छ हो काम गर्ने। So let's go. नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो कन्टिन्यू हाम्रो स्टुडियोकै अपडेट हुँदैछ अहिले। विशेष गरेर अब स्टुडियोको सबभन्दा इम्पोर्टेन्ट कामहरूमध्ये एउटा काम चाहिँ हो हाम्रो वायरिङको काम। सो त्यो काम हामी गर्दैछौँ अनि the one and only Mister Dipen दा, दयाहाङ राई दा लाइट भर्जनले एकदम सुपरभाइज गर्दै हुनुहुन्छ। आपा अलरेडी पुगिसक्नु भएको छ होला सायद। अब दुईजना हामी चाहिँ गएर गर्ने है त। म चाहिँ खिच्ने, उहाँहरूले चाहिँ गर्ने, काम गर्ने। ल हाम्रो स्टुडियो यस्तो भएको छ। अनि अब चाहिँ हामी जाँदैछौँ अर्ग्यानिक स्टुडियोमा, अर्ग्यानिक मान्छेहरू। ल धन्न बर्खा, माझ बर्खामा पनि हल्का घाम लाग्दिँदैछ र हल्का फुल्का चाहिँ हामीलाई हेल्प हुँदैछ। सो हामीले चाहिँ दिपेन दाले चाहिँ मलाई के आइडिया दिनुभएको छ भन्दाखेरि चाहिँ यो जुन बाहिर रुखहरू छ, रुखहरूमा पनि लाइट लाउनुपर्छ भनेर, त्यसले राम्रो फिल दिन्छ भनेर। सो त्यो पनि गर्नुपर्छ। यही हो त, हुन्छ यसले चलेगा केसिङ। सबभन्दा योभन्दा ठुलो पनि पाउँछ केसिङ? पाउनु पर्ने। के अरे?
पैसै त हो।
पैसै त है। यसकै दाम त निकै पो परेको छ, 140 कि 30 गरेर पो लियो त है। ल हाम्रो हिजोको कामहरू म तपाईँहरूलाई देखाउँछु। यहाँ हाम्रो हिजो हामीले जुगाड गरिरहेछ, कस्तो प्रकारले कहाँ कहाँ के के लाउनु पर्ने भनेर ठ्याक्क भइरहेछ हो। सो यहाँ काटसाट कलर सलर पनि भइसकेको छ, बल्ब हिजो बलेको पनि थियो। र आज चाहिँ दिपेन दा र आपाले यो पोजिसनिङहरू हेर्नुहुन्छ, केसिङ
त्यो एउटा मात्रै होइन कि अझ आउँछ एउटा।
केसिङ के के लाउनु पर्ने, कता कता के के लाउनु पर्ने।
दुईवटा बत्ती त बल्दैछ त्यसले।
अड्किता है दा, अड्किता है कि नै अड्किता है हो?
लामो काँटी हान्यो भने चाहिँ अड्किन्छ।
लामो काँटीले
त्यहाँ बाँसमा हान्यो भने चाहिँ अड्किन्छ।
मेन ठुलो बाँसमा।
हँ?
म चाहिँ यहाँ चपरा लिएर राख्छु कि। म चाहिँ के गर्छु भन्दाखेरि म यहाँ मेरो यहाँ काम छैन हो, त्यो हेरिरहनु भन्दा चाहिँ म यो हल्का नाली काट्छु, पेटेक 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 यहाँ तलसम्म। त्यहाँ पानी पुरा जम्मिँदैछ नि त हो, त्यसले गर्दा पनि चिसो पसेको जस्तो लाग्यो मलाई चाहिँ हो होइन। टाइम वेस्ट किन गर्नु, उता काम हुँदै गर्छ, म पनि यता काम गर्दै गर्छु। त्यहाँबाट पानी यस्तो बग्दै थियो नि त यो ग्राउन्डमा कि आफूले यो पनि ट्याक्कै बुद्धि लगाएर काट्नु लगाइहाल्नु भयो। सर्ट नाली काटेको छ, अब त्यो पानी सायद यहाँ सर्टै नालीमा बस्छ हो। यो काटेँ मैले। अनि यता पनि हल्का सफा गरिदिएको कि पर जम्मेको पानी मजाले सुक्यो नि हो। त्यो उता निकै अग्लो छ नि त, उता काटौँ भने हो, यतै काट्नुपर्छ। तर यो यति मात्रै होइन, अझै सुरेश दाजुलाई बोलाएर अझै मजाले गहिरो काट्नु लाउनु पर्ने छ नाली कि, अनि मात्र सायद चिसिँदैन होला क्या। यहीँ ढुङ्गा रहेछ नि त, त्यो ढुङ्गा निक्लेन नि त मेरो चपराले, सानो चपरा जुगाड गरेको मैले। ल सो यसरी काम हुँदैछ स्टुडियोको। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ पहिला भित्रको काम सक्यो भने चाहिँ ढुक्कै हुन्छ। नयाँ भित्र काम चाहिँ यस्तो हुँदैछ। ओ ठोकिँदैछ त, नाइस। काटीले पुग्ने रहेछ मिस्टर दा, काटीले पुग्ने रहेछ। मिस्टर पर्फेक्ट पर्फेक्ट पर्फेक्ट। उतापट्टि त भएन रहेछ कि नठोकेको?
म त्यति राखेको।
नाइस। के अरे त?
Million of dreams.
हजार सपनाहरू।
And
दिपेन्द्र दाल जस्तो भने इङ्ग्लिसमा ट्रान्सलेट गरिदिनु न। हजारौँ सपनाहरूको माया 1K लागेर आउँछ बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। यहाँ छ स्क्रु, चल काम लाग्छ यो। के लिउ लिउ परेको हात हौ। रामजल भनेपछि
तारिफ गरेको।
के चाहियो अब फेरि? तारिफ त गरेको त लिउ लिउ परेको हात चाहिँ के तारिफ हुँदैन? के हो भाइ यस्तो हो, अप्रिसिएट गर्दा पनि। के भयो त? कहाँ झऱ्यो फेरि?
तिमी जाऊ घर, तिमी घर जाऊ।
हँ? किन?
यस्तो कहाँ हुन्छ?
हेल्पर भएन त्यो ला, त्यो भएन, स्क्रु चाहिँ काम लागेन त। हँ? कसको मेसेज आउँदैछ हौ?
स्क्रुड्राइभरले।
त्यो होइन नि त।
स्क्रुड्राइभर ठुलो बिग।
ठुलो बिगवाला कहाँ रहेछ?
यो भित्र।
यहाँ कहाँ छ त? छैन नि। खोइ तपाईँको झोला?
झोला चाहिँ मेरो हरियो निलोहरू खै चोरी भयो क्या?
झोलाभित्र छैन? हरियो चोरी कहाँ हुन्छ त? तपाईँको झोलामा छैन? यहाँ चाहिँ हरियो हरियो। This is the one. आइ साला घोप्टो हानिदिएको त त्यहाँ उयो होल्डर
के अन्त
रिसाइरहेको पो हाल्दैछ त दैलोमै घोप्टो खाले।
अर्को काँटीले
फ्रस्ट्रेसन बढेको। ए सेडीमा नकुद्दै बिस्तारै। कहाँ आएको भन् त तँ? कसको स्टुडियो?
तपाईँ
हिँड अन्त, म को अन्त?
म त देखेँ त योमा हाम्रो फोनमा तपाईँले स्टुडियो क्यामेरामा आयो।
के हो र?
हजुर, अजय सागर।
म को भन्दैन अन्त? हिँड्न अन्त। भुइँमा पनि हेर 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 निक्फु निक्फु, भुइँमा पनि हेर हेर हेर। ल एकछिन ब्रेक लिएर म चाहिँ घर आएको थिएँ, फेरि जाँदैछु। दिपेन्द्र बिचरा एक्लै होला, आप्पा पनि त्यो पछाडि के अरे ताकको म्याप बनाउन आउनु भएको छ घरमा हो। जुमिन दिपेन्द्र एक्लै छ फेरि। दिपेन्द्रलाई अहिले बाघ लाग्यो भने त्यहाँ स्टुडियोमा स्विच बोर्ड पनि लगाइदिएको।
सूर्य गन्ध
ए यो त डिरेक्ट बोल्यो त अन्त। यसलाई देख्छ स्विच? ए देखिस् है हाम्रो स्टुडियोमा बत्ती बल्यो त। देखिस् निक्फु?
घाम त लाग्यो अन्त।
अँ घाम लागेर बत्ती बलेको।
यहाँ चाहिँ उचाल।
के भएको दिपेन दाजु त?
त्यो त है ल परेको छ दिपेन दाजुलाई, दिपेन दाजुलाई ल परेको छ। भाउजू आउनु आँटेको छ दिपेन दाजुको। ओ निक्फु
अहिले बत्ती राति बत्ती हुँदैन, बन्द गरिराख्नुपर्छ।
बन्द गरिदे, भेट जस्तो। आमा यो त कति ठुली भइसक्यो। फेरि बाल्दैन बाल्दैन, एकपल्ट अलिक तातो हुन्छ नि यहाँ भित्र, हामीलाई साह्रो चिसो भएर छ नि।
5।
Okay, thank you so much.
म 5 years old.
हो र? अम्बो त छिप्पै छस् त अन्त, ठुली भएछस् त अब त। ल केसिङ लाउने काम रहेछ हो। अब यो सकेपछि चाहिँ ढुक्कै हुन्छ, वायरिङ सकेपछि। त्यसपछि हाम्रो ताकको पनि डिजाइन बनिसकेको छ। अब ताक सायद आज आफ्टरनुनदेखि ताक पनि बनाउन सुरु हुन्छ। यहाँ चाहिँ ताक हुन्छ, ताकमा हाम्रो त्यो सामानहरू, अर्ग्यानिक सामानहरू पनि राख्नुपर्छ, त्यस्तो छ, त्यसरी डिजाइन हुन्छ अब चाहिँ। त्यहाँदेखि चाहिँ फाइनली हाम्रो सकेपछि चाहिँ हामी टेस्ट गर्छौँ। लाइट्सहरू सबै आएपछि अडियो टेस्टिङ, त्यसपछि पर्दाहरू लगाएपछि होइन अन्य कुराहरू टेस्टिङ हुन्छ। त्यसपछि फाइनली हामी ओपनिङ गर्छौँ होला, अनि त्यसपछि हामी सुरु गर्छौँ पडकास्ट है। बुद्धि चाहिँ नभएको होइन कि, तर यो पढ्ने बेलामा चाहिँ कहाँ लगायो यो बुद्धि भन्दैछु क्या मैले। ग्राफ साफ पनि हेभी हान्ने हो बुढो, माध्यमिक दिने कहाँ बसेर देख्दा माध्यमिक? डालीमा है, डाली बस्यो कहाँ? तपाईँको माध्यमिक कहाँ परेको थियो सेन्टर?
ट्रम्बुल।
टर्नबुल। हाम्रो त सेन्ट रोबर्ट्स पढेको थियो। आमा मजा आएको थियो तर त्यति बेला।
के थियो त
कहाँ?
के थियो त्यो?
Bloomfield high school, government high school?
हिन्दीमा
Hindi Himachal. ए त्यो स्कुल छैन अहिले त? छैन है। मसला ससला बोकेको थिएन?
त्यसरी पढ्ने कहाँ स्टुडेन्ट हिसाब रट्ने, म्याथ्स रट्नेहरू हो।
थ्योरमहरू, थ्योरम त रट्थ्यो त हामीले पनि त।
कहाँ हो अन्त फर्मुला म्याथ्स के के रट्नेहरू हो, हिसाबै रट्ने हो।
त्यो के हो है साँच्ची नै, छ्या। अहिले भए माध्यमिकको स्योर पास दिपेन त हो कि भन्नु त?
टिचर कुन चाहिँ स्कुल हो?
टिचर हुन्थ्यो त्यति बेला। हाम्रो टाइममा त माध्यमिकै टफ थियो नि त पास गर्नु। अझै हाम्रो टाइममा त 34मा आएको थियो, तपाईँहरूको 40 थियो होइन, 40मा पास। अन्त हाम्रो टाइममा चाहिँ एटलिस्ट 34मा पास हुन्थ्यो हामी माध्यमिकमा। लागे जति तिर्खा सबै मेट्नै पर्छ भन्ने केही छैन। अब्बै के हो, अलिक प्यार चाहिँ हान्नु न हौ। ल तार पुग्ने रहेछ? पुग्दैन? कति मगाउनु? कति मगाउनु? एक कोइल?
हेर्दैछौँ
मेरो उहिले एस्टिमेट फेल गर्यो।
बजेट कति छ।
बजेट कति छ दाम भनेको यसको? 1946 रुपिस। हाँसेको भन्नु 1900। यो हरियो चाहिँ कुन चाहिँ तार भने तपाईँले? हरियो चाहिँ कुन चाहिँ तार भने? यो चाहिँ अर्थिङको? यसरी चाहिँ सजिलो हुँदो रहेछ नि त। त्यो येल्लो तार चाहिँ फेरि?
के छ के के लगाउनुहोस्।
अनि येल्लो चाहिँ के को लागि मगाएको थियो हामीले?
तिन कोइल मगाएको नि त।
ओ या ओ या ओ या ओ या, तिन गोल मगाएको थियो नि त है। डिग्री काम लाग्यो मेरो होइन त? मेरो डिग्री काम लाग्यो होइन त्यहाँ अन्त।
पसिना बनाउँदै पढेको।
हिँडेर है पसिना गनाउँदै जान्थ्यो नि हामी। कुनै साल थिएन, कलेजमा पनि त्यही हो त, पसिनै गनाउँथ्यो, स्कुलमा पनि हिँडेर गएर क्या।
अघि खुट्टा खुट्टा यता यता हाल,
छुट्टा छोड्दै लौ छिराहालेँ। कता हाल्नु अब भने?
यतै हाल दुइटै।
यस्तै हेल्पर भेट्यो भने त मार्छु नि है त।
ए
के दुखेको?
गेडा
ज्यान दुख्दैछ क्या? तार हानिदिएको, काटिदिएको, नाप चुप गरेर त काट्नु ठिक भा, मिठो काटिदिनु ल। सेट सेट बम डिफ्युज गर्दा जस्तो गर्नु न हौ। कुन चाहिँ काट्नु पर्ने, कुन चाहिँ काट्नु पर्ने होइन। वेल
गर्दै
कस्तो अन्त डिसब्यालेन्स रहेछ नि। बराबर छ।
बाहिर निक्ल्यो त दादा स्वात्तै बाहिरको लागि।
होइन,
अन्त
यस्तो हेरेर।
फेरि झुट। मैले अघि भनेको सबै सामानहरू ठिक राख्नु भनेर। हसारै मार्छ उसले त। दिपेन्द्रसँग काम गर्नु त पानी झरी पनि मजा आउँदो रहेछ भन्दै थियो त कमेन्टमा उहिले राजेशले। ल है, हाम्रो अर्थिङ पनि लाग्दैछ। स्विच बक्स, फर्स्ट स्विच बक्सको काम भयो। दिपेन्द्र जिन्दाबाद। के हो यस्तो फेरि मुठ्ठै हुँदो रहेछ नि तार त अन्त है। आम्बो, तार त स्याटिस मुठा हुँदो रहेछ नि। यो काम त अब बसको बातै होइन नि मेरो त। मुठै पस्दो रहेछ नि त त्यो ठुलो
माथि पसेन, अलिकति टुप्पामा, यतापट्टि यतापट्टि।
ठुलो केसिङ चाहिँ काम लाग्यो नि हामीले। यो अलिक ठुलो केसिङ मगाउनु। फिटिङ चाहिँ अब उयो गर्नु त,
फिटिङ।
हेरेर चाहिँ ल्याउनु। ल हेर्नुहोस् है, हाम्रो चाहिँ यसरी काम हुँदैछ। आज मोटामोटी हाम्रो वायरिङको काम चाहिँ सकिन्छ बेसिक चाहिँ, किन भन्दाखेरि अब यति नै हो काम। अनि मेन कुरा भनेको अब हाम्रो अर्थिङको काम गर्नुपर्छ। अनि त्यति भएपछि त हाम्रो सकियो वायरिङको काम। अनि अलिअलि यहाँ जब ताक बनिन्छ, ताक बनेपछि फेरि अलिकति त्यो ताकहरूमा त्यहाँ के अरे बल्ब हाल्नेको लागि एक दुईवटा काम रहन्छ। तर आज भन्नुपर्दा 80% या 90% हाम्रो वायरिङको काम चाहिँ सकियो भनेर भन्नु मिल्छ है। केसिङहरू लाउँदा चाहिँ यस्तो मजाको देख्दो रहेछ त, राम्रो देख्दो रहेछ, राम्रो देख्ने रहेछ यसो हेर्दा त वायरिङ गर्दा पनि। अनि कस्तो कम्प्लिकेट लागिरहेको थियो मलाई माटोमा वायरिङ, तर त्यो जुगाड चाहिँ हामीले गर्न सक्यौँ। Thanks to Dipendra, thanks to आपा, दुईजनाको बुद्धिले चाहिँ यति चाहिँ भयो है। यस्तो छ कुरा चाहिँ। सो यही काम तपाईँहरूलाई अपडेट दिनु थियो, अपडेट दिँदैछु। अनि जति सक्दो जसले मलाई सुरुदेखि फलो गर्दै हुनुहुन्छ यो स्टुडियो बनाउँदा, तपाईँहरूलाई पनि सायद मनमा एक प्रकारको ढुक्क लाग्दा होला जस्तो म फिल गरिरहेको छु होइन। सो सोधि पनि रहनुहुन्छ स्टुडियो के भयो कसो भयो भनेर, किनकि तपाईँहरूलाई थाहा छ, मलाई पनि थाहा छ कति हामी ढिलो भयौँ यो कम्प्लिट गर्नमा। सो अब चाहिँ तर हुन्छ है। त्यतिको लथालिङ चाहिँ अब दिपेन्द्रले चिन्नु पऱ्यो कुन कता कता हो भनेर।
खोल्ने।
प्ल्याक एउटा रातो तार तपाईँको बेसी निक्लिरहेको छ ब्रदर, ब्रदर। हौ त्यो दुईवटा तार तल पनि रातो बेसी निक्लिरहेको छ brother, what is that brother? अर्को ब्ल्याक पनि निक्लिरहेको छ ब्रदर। कटाइ कस्तो छ त? एकुरेट है। तार मिलाउनेको भन्दा काट्नेको खास त दामी हो नि त कुरा चाहिँ। नाइस वर्क। यता पनि सेट भयो, यता पनि सेट भयो। ए अलमोस्ट सकियो। ल अब दिपेन्द्रले यहाँ सोर्स, मेन सोर्समा काम गर्दैछ एमसिबीमा। यस्तो जान्छ लाइट चाहिँ हाम्रो। दामी भयो त, मजाको भयो त। हाँ दामी भयो, दामी भयो, दामी भयो। के हो त, झिलिमिली भयो त हौ स्टुडियो त। छ्या, यहाँको बल्ब चाहिँ जल्यो नि त एउटा, रडी भयो नि। चारवटा किनेको थिएँ मैले यो उयो चाहिँ टेस्ट गर्नु भनेर। अनि यो निकै यसले तातो पनि दिँदो रहेछ कि भइसक्छ भनेर। एउटा चाहिँ तर जल्यो हाम्रो बल्ब।
झिलिमिली भयो त अन्त स्टुडियो त अन्त के हो, तिहारै आयो भने जस्तो भयो त। लौ झिलिमिली ए सुन हजुर, स्टुडियोमा बत्ती बालौँ न। दामी भयो दामी। यो चाहिँ हाम्रो जस्ट ट्रायल, बल्छ कि बल्दैन भनेर, तर बल्दैन, बल्ने रहेछ। दिपेन दाको एकदम टेस्ट गरेँ क्या मैले, बल्छ कि बल्दैन, बल्यो तर दिपेन दा पास भयो।